ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 कार्तिक 17 गते शनिबार। बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, सङ्गम युग सौभाग्यशाली बन्ने युग हो। यसमा तिमीले जति चाहन्छौ त्यति आफ्नो भाग्यको सितारा चम्काउन सक्छौ। सङ्गम युग सौभाग्यशाली बन्ने युग हो। यसमा तिमीले जति चाहन्छौ त्यति आफ्नो भाग्यको सितारा चम्काउन सक्छौ। प्रश्न, आफ्नो पुरुषार्थलाई तीव्र बनाउने साधन के हो? आफ्नो पुरुषार्थलाई तीव्र बनाउने साधन के हो? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाको अनुसरण गर्दै गयौ भने पुरुषार्थ तीव्र हुन्छ। बाबालाई नै हेर, माता त गुप्त हुनुहुन्छ। बाबाको अनुसरण गर्नाले बाबा समान उच्च बन्छौ। त्यसैले एकुरेट अनुसरण गरिराख। अर्को प्रश्न, बाबाले कुन बच्चालाई बुद्धु सम्झिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसलाई बाबा मिलेर पनि खुसी छैन ऊ बुद्धु भयो नि। यस्ता बाबा जसले विश्वको मालिक बनाउनुहुन्छ, उहाँको बच्चा बनेपछि पनि खुसी हुँदैन भने बुद्धु नै मानिन्छ नि। ओम शान्ति। मिठा प्यारा बच्चाहरू, तिमी हौ लक्की सितारा। तिमीलाई थाहा छ, हामीले शान्तिधामलाई पनि याद गर्छौँ, बाबालाई पनि याद गर्छौँ। बाबालाई याद गर्नाले हामी पवित्र बनेर घर जान्छौँ। यहाँ बसेर यो ख्याल गर्छौँ नि, बाबाले अरू केही मेहनत गराउनुहुन्न। जीवन मुक्तिलाई त कसैले जानेकै छैनन्। उनीहरू सबैले पुरुषार्थ गर्छन् मुक्तिको लागि, तर मुक्तिको अर्थ जानेका छैनन्। कसैले भन्छन् हामी ब्रह्ममा लीन हुन पाऊँ, फेरि यहाँ आउनु नपरोस्। तिनीहरूलाई यो थाहा नै छैन हामीलाई यस चक्रमा अवश्य आउनु नै छ। अब तिमी बच्चाहरूले यस कुरालाई बुझ्यौ। तिमी बच्चाहरूलाई थाहा छ हामी स्वदर्शन चक्रधारी लक्की सितारा हौँ। लक्की भनिन्छ सौभाग्यशालीलाई। अब तिमी बच्चाहरूलाई बाबाले नै सौभाग्यशाली बनाउनुहुन्छ। जस्तो पिता उस्तै बच्चा हुन्छन्। कसैका पिता धनवान हुन्छन्, कसैका पिता गरिब पनि हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ हामीलाई त बेहदको बाबा मिल्नु भएको छ। जो जति लक्की बन्न चाहन्छ त्यति बन्न सक्छ, जो जति धनवान बन्न चाहन्छ त्यति बन्न सक्छ। बाबा भन्नुहुन्छ, जे चाहन्छौ त्यो पुरुषार्थबाट ल्याऊ। सारा कुरा पुरुषार्थमा आधारित छ। पुरुषार्थ गरेर जति उच्च पद लिन चाहन्छौ त्यति लिन सक्छौ। सबैभन्दा उच्च पद हो यी लक्ष्मी नारायणको। यादको चार्ट पनि अवश्य राख्नु छ, किनकि तमो प्रधानबाट सतो प्रधान अवश्य बन्नु नै छ। बुद्धु बनेर त्यत्तिकै बस्नु हुँदैन। बाबाले सम्झाउनु भएको छ, पुरानो दुनियाँ अब नयाँ हुन्छ। बाबा आउनुहुन्छ नै नयाँ सतोप्रधान दुनियाँमा लैजान। उहाँ हुनुहुन्छ बेहदका बाबा, बेहद सुख दिनेवाला। सम्झाउनुहुन्छ सतोप्रधान बन्नाले नै तिमीले बेहदको सुख पाउन सक्छौ। सतो बन्यो भने कम सुख, रजो बन्यो भने त्योभन्दा कम सुख। बाबाले नै सबै हिसाब बताइदिनुहुन्छ। तिमीलाई अथाह धन मिल्छ, अथाह सुख मिल्छ। बेहदका बाबाबाट वर्षा पाउने अरू कुनै उपाय छैन सिवाय बाबाको याद। जति बाबालाई याद गर्छौ त्यति यादबाट स्वत दैवी गुण पनि आउँछ। सतोप्रधान बन्नु छ भने दैवी गुण पनि अवश्य चाहिन्छ। आफ्नो जाँच आफै गर्नुपर्छ। आफ्नो पुरुषार्थबाट जति उच्च पद लिन चाहन्छौ त्यति लिन सक्छौ। पढाउने टिचर बस्नुभएको छ। बाबा भन्नुहुन्छ कल्प कल्प तिमीलाई यसरी नै सम्झाउँछु। शब्द नै दुई छन्, मनमना भव, मध्याजी भव। बेहदका बाबालाई चिनेका छौ।
उहाँ बेहदका बाबा नै बेहदको ज्ञानदाता हुनुहुन्छ। पतितबाट पावन बनाउने मार्ग पनि उहाँ बेहदका बाबाले नै सम्झाउनुहुन्छ। बाबाले जे सम्झाउनुहुन्छ त्यो कुनै नयाँ कुरा होइन। गीतामा पनि लेखिएको छ, आटामा नुन जस्तै हो। आफूलाई आत्मा सम्झ, देहका सबै धर्म भुल। तिमी सुरुमा अशरीरी थियौ, अहिले अनेक मित्र सम्बन्धीहरूको बन्धनमा आयो। सबै छन् तमोप्रधान, फेरि सतोप्रधान बन्नु छ। तिमीलाई थाहा छ, तमोप्रधानबाट फेरि हामी सतोप्रधान बन्छौँ, फेरि मित्र सम्बन्धी आदि सबै पनि पवित्र बन्छन्। जति जो कल्प पहिला सतोप्रधान बनेका थिए त्यति नै फेरि बन्छन्। उनीहरूको पुरुषार्थ नै यस्तो छ। अब अनुसरण कसको गर्नुपर्छ? गायन छ फलो फादर। जसरी यी बाबाले याद गर्छन्, पुरुषार्थ गर्छन्, यिनलाई फलो गर। पुरुषार्थ गराउनेवाला त बाबा हुनुहुन्छ। उहाँले त पुरुषार्थ गर्नुहुन्न, उहाँले पुरुषार्थ गराउनुहुन्छ। फेरि भन्नुहुन्छ, प्यारा बच्चाहरू, फलो फादर। गुप्त माता पिता हुनुहुन्छ नि, माता गुप्त हुनुहुन्छ, पिता त देखिनुहुन्छ। यो राम्रोसँग बुझ्नुपर्छ। यस्तो पद पाउनु छ भने बाबालाई राम्रोसँग याद गर, जसरी यी बाबाले याद गर्छन्। यी बाबाले नै सबैभन्दा उच्च पद पाउँछन्। यी धेरै उच्च थिए, फेरि यिनको नै धेरै जन्मको अन्त्यको पनि अन्त्यमा मैले प्रवेश गरेको छु। यो राम्ररी याद राख, नबिर्स। मायाले धेरैलाई भुलाइदिन्छ। तिमीले भन्ने गर्छौ हामी नरबाट नारायण बन्छौँ। त्यसलाई पनि बाबाले युक्ति बताउनुहुन्छ। तिमी कसरी बन्न सक्छौ यो पनि जानेका छौ। सबैले त एकुरेट अनुसरण गर्दैनन्। लक्ष्य उद्देश्य बाबाले बताउनुहुन्छ। फलो फादर अहिलेको नै गायन हो। बाबाले पनि अहिले तिमी बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। सन्यासीहरूको शिष्य कहलाउँछन्, तर त्यो त गलत हो नि, अनुसरण नै गर्दैनन्। ती सबै हुन् ब्रह्मज्ञानी, तत्त्वज्ञानी। उनीहरूलाई ईश्वरले ज्ञान दिनुहुन्न। तत्त्व अथवा ब्रह्मज्ञानी कहलाउँछन्, तर तत्त्व अथवा ब्रह्मले उनलाई ज्ञान दिँदैन। त्यो सबै हो शास्त्रहरूको ज्ञान। यहाँ तिमीलाई बाबाले ज्ञान दिनुहुन्छ, जसलाई ज्ञानको सागर भनिन्छ। यो राम्रोसँग नोट गर। तिमीले भुल्छौ, यो दिलमा राम्रोसँग धारण गर्ने कुरा हो। बाबाले दिनदिनै भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। अब फर्केर जानु छ, पतित त जान सक्दैनन्। पवित्र कि त योग बलबाट हुनु छ कि फेरि सजाय खाएर जान्छन्। सबैको हिसाब किताब चुक्ता अवश्य हुनुपर्छ। बाबाले सम्झाउनु भएको छ, तिमी आत्माहरू वास्तवमा परमधाम निवासी हौ। फेरि यहाँ सुख र दुःखको पाठ खेलेका छौ। सुखको पाठ हुन्छ राम राज्यमा र दुःखको पाठ हुन्छ रावण राज्यमा। राम राज्य स्वर्गलाई भनिन्छ, त्यहाँ सम्पूर्ण सुख हुन्छ। गायन पनि गर्छन् स्वर्गवासी र नरकवासी। यो कुरा राम्रोसँग धारण गर्नुपर्छ। जति जति तमो प्रधानबाट सतो प्रधान बन्दै जान्छौ त्यति नै तिमीलाई भित्र खुसी पनि हुन्छ। जब रजोमा द्वापरमा थियौ तापनि तिमीलाई खुसी थियो, तिमी यति दुखी विकारी थिएनौ। यहाँ त अहिले कति विकारी दुखी छन्। तिमीले आफ्ना ठुला बडालाई हेर, कति विकारी मदिराको अमली छन्। मदिरा धेरै नराम्रो चिज हो। सतयुगमा त हुन्छन् नै शुद्ध आत्माहरू, फेरि तल झर्दा झर्दा एकदम पतित बन्न पुग्छन्। त्यसैले यसलाई रौरव नरक भनिन्छ। मदिरा यस्तो चिज हो जसले झगडा कुटपिट नोक्सान पार्न बेर लाग्दैन। यस समयमा मानिसको बुद्धि भ्रष्ट भए जस्तै छ। माया ठुलो दुश्मन हो। बाबा सर्वशक्तिवान हुनुहुन्छ, सुख दिनेवाला। त्यस्तै फेरि माया धेरै दुःख दिनेवाला हो। कलियुगमा मानिसको के हालत हुन जान्छ, एकदम जीर्ण, केही पनि बुझ्दैनन्, मानव पत्थर बुद्धि। यो पनि ड्रामा हो नि। कसैको तकदिरमा छैन भने फेरि यस्तो बुद्धि बन्न जान्छ। बाबाले ज्ञान त धेरै सहज दिनुहुन्छ, बच्चे बच्चे भनेर सम्झाइरहनुहुन्छ। माताहरूले पनि भन्छन् हाम्रा 5 लौकिक बच्चाहरू छन्, अर्का एक छन् पारलौकिक बच्चा।
जसले हामीलाई सुखधाममा लैजान आउनुभएको छ। बाबाले पनि बुझ्नुहुन्छ भने बच्चाहरूले पनि बुझ्छन्। जादुगर ठहरिए नि, बाबा पनि जादुगर अनि बच्चाहरू पनि जादुगर बन्छन्। भन्ने गर्छन् बाबा हाम्रो बच्चा पनि हुनुहुन्छ। त्यसो भए बाबालाई अनुसरण गरेर यस्तो बन्नुपर्छ। स्वर्गमा यिनको राज्य थियो नि, शास्त्रहरूमा यी कुरा छैनन्। यी भक्ति मार्गका शास्त्रहरू पनि ड्रामामा निश्चित छन्, फेरि पनि हुन्छन्। यो पनि बाबा सम्झाउनुहुन्छ। पढाउने टिचर त चाहियो नि, किताब कहाँ टिचर बन्न सक्छ र? त्यसो भए त फेरि टिचरको आवश्यकता नै हुँदैन। यी किताब आदि सतयुगमा हुँदैनन्। बाबा सम्झाउनुहुन्छ, तिमीले आत्मालाई त जान्दछौ नि, आत्माहरूका पिता पनि अवश्य हुनुहुन्छ। जब कोही आए भने सबैले भन्छन् हिन्दू मुस्लिम भाइ भाइ, अर्थ केही पनि बुझ्दैनन्। भाइ भाइको अर्थ बुझ्नु पर्यो नि, अवश्य उनीहरूको पिता पनि हुनुपर्छ। यति सानो कुराको समझ पनि रहेन। भगवानुवाच, यो धेरै जन्महरूको अन्त्यको जन्म हो। अर्थ कति स्पष्ट छ, कुनै ग्लानि गर्नुहुन्न। बाबाले त मार्ग बताउनुहुन्छ। नम्बर 1 सो लास्ट, गोरा सो काला भन्छन्। तिमीले पनि सम्झिन्छौ हामी गोरा थियौँ फेरि त्यस्तै बन्छौँ। बाबालाई याद गर्नाले नै त्यस्तो बनिन्छ। यो हो रावण राज्य। राम राज्यलाई भनिन्छ शिवालय। सीताको राम, उनले त त्रेतामा राज्य गरेका थिए। यसमा पनि समझको कुरा छ। दुई कला कम भनिन्छ। सतयुग हो उच्च, त्यसलाई याद गर्छन्। त्रेता र द्वापरलाई त्यति याद गर्दैनन्। सतयुग हो नयाँ दुनियाँ र कलियुग हो पुरानो दुनियाँ। 100% सुख र 100% दुःख, त्यो त्रेता र द्वापर हो सेमी सुख। त्यसैले मुख्य सतयुग र कलियुगको गायन छ। बाबाले सतयुग स्थापना गरिरहनु भएको छ। अब तिम्रो काम हो पुरुषार्थ गर्नु। सतयुग निवासी बन्छौ कि त्रेतायुग निवासी बन्छौ? द्वापरमा फेरि तल झर्छौ, फेरि पनि हौ त देवी देवता धर्मकै, तर पतित हुनाको कारण आफूलाई देवी देवता कहलाउन सक्दैनौ। बाबा प्यारा बच्चाहरूलाई दिनहुँ सम्झाउनुहुन्छ। मुख्य कुरा हो नै मनमना भवको, तिमी नै नम्बर 1 बन्छौ। 84 को चक्कर लगाएर लास्टमा आउँछौ, फेरि नम्बर 1 मा जान्छौ। अब बेहदका बाबालाई याद गर्नुपर्छ। उहाँ हुनुहुन्छ बेहदका बाबा। पुरुषोत्तम सङ्गम युगमा नै बेहदका बाबा आएर तिमीलाई 21 पिँढी स्वर्गको सुख दिनुहुन्छ। पिँढी जब पुरा हुन्छ तब तिमी आफै शरीर छोड्छौ। योग बल हुन्छ नि, कायदा नै त्यस्तो रचिएको छ, त्यसलाई भनिन्छ योग बल। त्यहाँ ज्ञानको कुरा हुँदैन। स्वतः तिमी वृद्ध हुन्छौ, त्यहाँ कुनै बिमारी आदि हुँदैन, लङ्गडो वा अपाङ्ग हुँदैनन्, एभर हेल्दी हुन्छन्। त्यहाँ दुःखको नाम निशान हुँदैन। फेरि थोरै थोरै कला कम हुन्छ। अब बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ बेहदका बाबाबाट उच्च वर्षा पाउन। सम्मान साथ पास हुनु पर्यो नि। सबैले त उच्च पद पाउन सक्दैनन्। जसले सेवा नै गर्दैनन् उसले के पद पाउँछ? म्युजियममा बच्चाहरूले कति सेवा गर्छन्, बोलाउँदै नबोलाइ मानिसहरू आउँछन्। यसलाई विहङ्ग मार्गको सेवा भनिन्छ। थाहा छैन यसभन्दा पनि अरू कुनै विहङ्ग मार्गको सेवा निस्किन्छ। दुई चार मुख्य चित्र अवश्य साथमा हुनुपर्छ। ठुला ठुला त्रिमूर्ति, कल्पवृक्ष, सिँढी, चक्र, यी त हरेक ठाउँमा ठुला ठुला हुनुपर्छ। जब बच्चाहरू समझदार हुन्छन् तब त सेवा हुन्छ नि। सेवा त हुनु नै छ, गाउँमा पनि सेवा गर्नु छ। हुन त माताहरू पढे लेखेका छैनन्, तर बाबाको परिचय दिन त धेरै सहज छ। पहिला महिलाहरूले पढ्दैनथे। मुसलमानको राज्यमा एउटा आँखा खोलेर बाहिर निस्किन्थे। यी बाबा धेरै अनुभवी छन्। बाबा भन्नुहुन्छ मैले यो सबै जान्दिनँ, म त माथि रहन्छु। यी सब कुरा यी ब्रह्माले तिमीलाई सुनाउँछन्। यिनी अनुभवी छन्, मैले त मनमना भवको कुरा नै सुनाउँछु र सृष्टि चक्रको रहस्य सम्झाउँछु जुन यिनले जानेका छैनन्। यिनले आफ्नो अनुभव अलग्गै सम्झाउँछन्। म यी कुरामा जान्न, मेरो पाठ हो केवल तिमीलाई मार्ग बताउनु। म पिता, टिचर, गुरु हुँ।
टिचर बनेर तिमीलाई पढाउँछु, बाँकी यसमा कृपा आदिको कुनै कुरा छैन। पढाउँछु फेरि साथमा लिएर जान्छु। यस पढाइबाट नै सद्गति हुन्छ। म आएको हुँ नै तिमीलाई लैजान। शिवको बरियात गायन गरिएको छ, शङ्करको बरियात हुँदैन। शिवको बरियात हो। सबै आत्माहरू बेहुलाको पछाडि जान्छन् नि। यी सबै हुन् भक्तहरू, म हुँ भगवान। तिमीले मलाई बोलाएका हौ नै पावन बनाएर साथमा लैजान। त्यसैले म तिमी बच्चाहरूलाई साथमा लिएरै जान्छु। हिसाब किताब चुक्ता गराएर लैजानु नै छ। बाबा घरिघरि भन्नुहुन्छ मनमना भव। बाबालाई याद गर्यौ भने वर्षा पनि अवश्य याद हुन्छ। विश्वको बादशाही मिल्छ नि। त्यसको लागि पुरुषार्थ पनि यस्तो गर्नुपर्छ। तिमी बच्चाहरूलाई कुनै मेहनत गराउन्न। जान्दछु तिमीले धेरै दुःख देखेका छौ। अब तिमीलाई कुनै मेहनत गराउन्न। भक्ति मार्गमा आयु पनि छोटो हुन्छ, अकालमै मृत्यु हुन्छ। कति बिलौना गर्छन्, कति दुखी हुन्छन्, दिमाग नै खराब हुन्छ। अब बाबा भन्नुहुन्छ केवल मलाई याद गरिराख। स्वर्गको मालिक बन्नको लागि दैवी गुण पनि धारण गर्नुपर्छ। पुरुषार्थ सदैव उच्च बन्नलाई गरिन्छ। हामी लक्ष्मी नारायण बनौँ। बाबा भन्नुहुन्छ मैले सूर्यवंशी चन्द्रवंशी दुवै धर्म स्थापना गर्छु। तिनीहरू पास हुँदैनन्, त्यसैले क्षत्रिय भनिन्छ। युद्धको मैदान हो नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा सुखधामको वर्षाको पुरा अधिकार लिनको लागि सङ्गममा रुहानी जादुगर बनेर बाबालाई पनि आफ्नो बच्चा बनाउनु पर्छ। पुरा पुरा समर्पण हुनुपर्छ। दोस्रो पोइन्ट, स्वदर्शन चक्रधारी बनेर स्वयंलाई लक्की सितारा बनाउनु पर्छ। विहङ्ग मार्गको सेवाको निमित्त बनेर उच्च पद लिनु छ। गाउँ गाउँमा सेवा गर्नु छ। साथसाथै यादको चार्ट पनि अवश्य राख्नु छ। वरदान, दृढ सङ्कल्पको बारुदद्वारा आत्मिक बमको पटका पड्काउने सदा विजयी भव। दृढ सङ्कल्पको बारुदद्वारा आत्मिक बमको पटका पड्काउने सदा विजयी भव। विस्तारमा, आजकल पटकामा बम बनाउँछन्, तर तिमीले दृढ सङ्कल्पको बारुदद्वारा आत्मिक बमको पटका पड्काऊ, जसबाट पुराना सबै कुरा समाप्त भएर जान्छन्। उनीहरूले त पटकामा पैसा गुमाउँछन्, तिमीले कमाउँछौ। त्यो आतसबाजी हो र तिम्रो उड्ती कलाको बाजी हो। यसमा तिमी विजयी बन्छौ। त्यसैले डबल फाइदा ल्याऊ, पड्काऊ पनि कमाऊ पनि, यो विधि अपनाऊ। स्लोगन, कुनै विशेष कार्यमा सहयोगी बन्नु नै आशीर्वादको लिफ्ट प्राप्त गर्नु हो। कुनै विशेष कार्यमा सहयोगी बन्नु नै आशीर्वादको लिफ्ट प्राप्त गर्नु हो। ओम शान्ति।